प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति देखियो अथाह। मुलुकको 45औं प्रधानमन्त्रीमा नियुक्त भएसँगै केपी शर्मा ओलीको सम्पत्ति विवरण सार्वजनिक। विदेशी बैंकहरूमा समेत प्रधानमन्त्री केपी शर्मा ओलीको पैसा रहेको खुलासा। पछिल्लो समय विदेशी बैंकहरूले प्रधानमन्त्री ओलीको पैसा नराख्ने घोषणा गरेको तथ्य सार्वजनिक। दर्शकवृन्द, एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कुल सम्पत्ति कति छ त? आज हामी केपी शर्मा ओलीको सम्पत्ति विवरणको चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। विषयवस्तुतर्फ जानुभन्दा अगाडि तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट छोडेर अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, केपी शर्मा ओली उपनामले चिनिएका प्रधानमन्त्री खड्ग प्रसाद ओली नेपालकै शक्तिशाली नेता मध्येका एक मानिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेपालको प्रधानमन्त्री पदमा यसअघि उनले 11 अक्टोबर सन् 2015 देखि 3 अगस्त सन् 2016 सम्म प्रधानमन्त्रीको रूपमा सेवा गरेका थिए र केपी शर्मा ओलीले 15 फेब्रुअरी सन् 2018 देखि 13 जुलाई सन् 2021 सम्म नयाँ संविधान अन्तर्गत पहिलो आम निर्वाचनपछि नियुक्त हुने पहिलो प्रधानमन्त्री पनि हुन्। ओलीको जन्म विक्रम सम्वत 2008 साल फागुन 10 गते तेह्रथुममा भएको थियो। यो हिसाबले उनी 72 वर्षको भए। प्रधानमन्त्री ओलीले तत्कालीन दलविहीन पञ्चायत व्यवस्थाको विरोध गर्दै सन् 1966मा आफ्नो राजनीतिक करियर सुरु गरेका थिए। उहाँ सन् 1970 फेब्रुअरीमा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेर विध्वंसक राजनीतिमा संलग्न हुनुभएको थियो र 1970मा पहिलो पटक पक्राउ परेका थिए। एक वर्षपछि उहाँ पार्टीको जिल्ला कमिटी सदस्य र झापा आन्दोलन आयोजक समितिको प्रमुख हुनुहुन्थ्यो। सन् 1972मा निरङ्कुश पञ्चायती व्यवस्थाको विरोध गरेको आरोपमा ओली सन् 1973देखि 1987सम्म लगातार 14 वर्ष जेल बसेर रिहा भएका थिए। जेलबाट रिहा भएपछि उनले श्रीमती राधिका शाक्यसँग विवाह गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रममा ओलीले दिएको विवरणमा प्रधानमन्त्री ओलीको पहिलो कार्यकालदेखि नै उनको आम्दानी बढेको देखिन्छ। सन् 2015मा उनको अन्तिम कार्यकालमा प्रधानमन्त्री हुँदा उनले पेश गरेको विवरण अनुसार उनको बैंक खातामा जम्मा 14 तोला सुन र 7 लाख रुपैयाँ मात्रै थियो। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको बैंक खातामा 17-18 तोला सुन र 52 लाख रुपैयाँ देखिएको छ। यसैगरी उनको नाममा भक्तपुरमा 1.5 रोपनी जग्गा पनि रहेको छ। झापाको 10 कट्ठा जग्गा उनकी श्रीमती राधिका शाक्यको नाममा रहेको र राधिका शाक्यको बैंक खातामा पनि 25 लाख रुपैयाँ रहेको देखिएको छ। तर प्रधानमन्त्री कार्यालयको वेबसाइटमा सार्वजनिक गरिएको जानकारी अनुसार प्रधानमन्त्री ओलीले 42 लाख र बाँकी जग्गा तथा घर उनकी धर्मपत्नी राधिका शाक्यको नाममा रहेको उल्लेख गरेका छन्। जानकारी अनुसार घर जग्गा शाक्यको स्वआर्जनको सम्पत्तिको सूचीमा परेको देखाएका छन्। प्रधानमन्त्री ओलीले एभरेस्ट बैंकको आफ्नो खातामा 42 लाख रुपैयाँ जम्मा भएको देखाउँदै तलब भत्तालाई आम्दानीको स्रोत भनेका छन्। उनले श्रीमती राधिका शाक्यको नाममा माछापुच्छ्रे बैंकको खातामा 4 लाख रुपैयाँ, प्रभु बैंकको खातामा 6 लाख रुपैयाँ र राष्ट्रिय बचत पत्रमा 25 लाख रुपैयाँ, भक्तपुरको सूर्यविनायक 2मा रहेको 3 तले घर र 1.5 रोपनी जग्गा र झापाको पृथ्वी नगरमा 10 कट्ठा जमिन रहेको देखाएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रतिवेदनले ओली विरुद्ध गम्भीर आरोप लगाएको छ। नेपालका वर्तमान प्रधानमन्त्रीको सम्पत्ति वर्षौंमा अथाह बढेको आरोप लगाउँदै ओलीले विदेशमा सम्पत्ति लुकाएको आरोप पनि लगाइएको छ। ग्लोबल वाच एनालाइसिसले पनि चीनले भ्रष्ट नेताहरूलाई आर्थिक रूपमा कमजोर देशहरूमा प्रवेश गर्न कसरी प्रयोग गर्छ भन्ने उत्तम उदाहरण नेपाल भएको दावी गरेको छ। ग्लोबल वाच एनालाइसिस रिपोर्टका लेखक रोल्यान्ड ज्याक्वार्डले लेखेका छन्, नेपालका वर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्विजरल्यान्डको मिराबाउट बैंकको जेनेभा शाखामा उनको खाता रहेको र उक्त खातामा दीर्घकालीन निक्षेप तथा सेयरको रूपमा 55 लाख अमेरिकी डलर लगानी भएको बताएका छन्। उक्त खाताबाट प्रधानमन्त्री ओली र उनकी पत्नी राधिका शाक्यलाई वार्षिक रूपमा आधा मिलियन डलर आम्दानी हुने ग्लोबल वाच एनालाइसिस रिपोर्टका लेखक ज्याकवार्डको दावी रहेको छ। प्रतिवेदनका अनुसार सन् 2015-16मा ओली नेपालको प्रधानमन्त्रीका रूपमा पहिलो कार्यकालमा रहँदा नेपालका लागि तत्कालीन चिनिया राजदूत यु चुन्ताईको सहयोगमा दूरसञ्चारमा लगानी गर्ने प्रक्रिया अघि बढाएको समाचार बाहिर आएको थियो। यसअघिको कार्यकालमा ओलीका विश्वासपात्र स्वास्थ्य मन्त्री लगायत वरिष्ठ सल्लाहकारमाथि पनि किकब्याकको आरोप लागेको छ। ग्लोबल वाच एनालाइसिसले पनि ओलीको दोस्रो कार्यकालमा केही सम्झौताहरू उद्धृत गरेको छ, जहाँ चिनिया कम्पनीहरूको हितको पक्षमा थियो। डिसेम्बर सन् 2018मा विवादास्पद चिनिया टेलिकम हुवाए कम्पनीलाई डिजिटल एक्सन रुम स्थापना गर्न कुनै प्रतिस्पर्धा र बोलकबोल बिना नै ठेक्का दिएको थियो। त्यतिबेला सरकारको स्वामित्वमा रहेको नेपाल दूरसञ्चारलाई पनि आवश्यक विज्ञतासहित व्यवस्था गरिएको थियो। ग्लोबल वाचको प्रतिवेदनले पछिल्लो अनुसन्धानले त्यतिबेला प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको रूपमा रहेका विष्णु रिमालका छोराले आर्थिक लाभका लागि यो सम्झौता गरेको देखाएको छ। चिनिया टेलिकम कम्पनी हुवाए आफैले सुरक्षा खतरामा परेको आरोपको सामना गर्नु परेको कम्पनी हो, जसका कारण उक्त टेलिकमलाई दिग्गज मानिने अमेरिका, बेलायत र अस्ट्रेलिया जस्ता धेरै देशहरूले प्रतिबन्ध लगाएका छन्। लोकप्रियता सँगसँगै चर्को विरोधको सामना गर्दै आएका ओलीलाई अब आफ्नो सम्पत्तिमा भएको असाधारण वृद्धिको आरोपको व्याख्या गर्न गाह्रो पर्नेछ, किनभने ग्लोबल वाच एनालाइसिसले दिएको 5.5 मिलियन अमेरिकी डलरको तथ्याङ्क भयावह डरलाग्दो छ, जबकि नेपालको प्रधानमन्त्रीको आधारभूत मासिक तलब 77,800 नेपाली रुपैयाँ छ, जसलाई अमेरिकी डलरमा कन्भर्ट गर्दा लगभग 581 अमेरिकी डलर मात्र हुन आउँछ। दर्शकवृन्द, प्रधानमन्त्री ओली र उनकी पत्नी राधिका शाक्यको नाममा कुल सम्पत्ति हाल बसोबास गरिरहेको ठाउँ भक्तपुरमा सुसम्पन्न तीन तले घर, 1.5 रोपनी जग्गा, झापामा 10 कट्ठा जग्गा, 18 तोला सुन, केही थान चाँदीका भाँडाकुँडा नेपालका विभिन्न बैङ्कमा गरी 77 लाख नगद पैसा र स्विजरल्यान्डको मिराबाउट बैङ्कको जेनेभा शाखाको खातामा दीर्घकालीन निक्षेप तथा सेयरको रूपमा 5.5 मिलियन अमेरिकी डलर रहेको छ। चिनिया टेलिकम कम्पनी हुवाए आफैले सुरक्षा खतरामा परेको आरोपको सामना गर्नु परेको कम्पनी हो, जसका कारण उक्त टेलिकमलाई दिग्गज मानिने अमेरिका, बेलायत र अस्ट्रेलिया जस्ता धेरै देशहरूले प्रतिबन्ध लगाएका छन्। लोकप्रियता सँगसँगै चर्को विरोधको सामना गर्दै आएका ओलीलाई अब आफ्नो सम्पत्तिमा भएको असाधारण वृद्धिको आरोपको व्याख्या गर्न गाह्रो पर्नेछ, किनभने ग्लोबल वाच एनालाइसिसले दिएको 5.5 मिलियन अमेरिकी डलरको तथ्याङ्क भयावह डरलाग्दो छ, जबकि नेपालको प्रधानमन्त्रीको आधारभूत मासिक तलब 77,800 नेपाली रुपैयाँ छ, जसलाई अमेरिकी डलरमा कन्भर्ट गर्दा लगभग 581 अमेरिकी डलर मात्र हुन आउँछ। दर्शकवृन्द, प्रधानमन्त्री ओली र उनकी पत्नी राधिका शाक्यको नाममा कुल सम्पत्ति हाल बसोबास गरिरहेको ठाउँ भक्तपुरमा सुसम्पन्न तीन तले घर, 1.5 रोपनी जग्गा, झापामा 10 कट्ठा जग्गा, 18 तोला सुन, केही थान चाँदीका भाँडाकुँडा नेपालका विभिन्न बैङ्कमा गरी 77 लाख नगद पैसा र स्विजरल्यान्डको मिराबाउट बैङ्कको जेनेभा शाखाको खातामा दीर्घकालीन निक्षेप तथा सेयरको रूपमा 5.5 मिलियन अमेरिकी डलर रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले देश विदेशमा आफ्नो नाममा अथवा आफन्तको नाममा नयाँ निवास किने, उद्योग धन्दा चलाए, भाडामा दिए, लगानी गरे वा विदेशका बैङ्कमा पैसा थुपारे त्यो ठुलो कुरा थिएन। सबैलाई गाँस बास कपास चाहिन्छ र केपी शर्मा ओली जस्तो नेता सानो घरमा बस्दैनन् र उनको सम्पत्ति थोरै छैन, अथाह छ भन्ने पनि जनतालाई थाहा थियो। तर एकै समयमा नेताहरूले गर्ने सबै कुरामा पारदर्शी हुन आवश्यक छ र विशेष रूपमा वित्तीय कारोबारसँग सम्बन्धित चिजहरू लुकाउने प्रयास गर्न नहुने नेपाली जनताको आवाज थियो। यति मात्रै नभएर प्रधानमन्त्री केपी शर्मा ओलीको अरू थुप्रै कुराहरू पनि शङ्कास्पद रहेका छन्। दर्शकवृन्द, यो त केपी शर्मा ओलीको झट्ट हेर्दा जो कोहीले देख्न सक्ने बाहिरी सम्पत्तिको विषय भयो। प्रधानमन्त्री ओलीको भित्री सम्पत्तिको कुरा गर्ने हो भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा धनी नेपाली राजनीतिक नेता मध्ये भित्रकै हुन् र लोकप्रिय पनि मानिन्छन्। हाम्रो विश्लेषण अनुसार र विकिपिडिया, बिजनेस इन्साइडर र ग्लोबल वाचको अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको कुल देखावटी सम्पत्ति 6 मिलियन डलर भन्दा धेरै रहेको छ, जसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो भने 89 करोड 24 लाख भन्दा पनि बढी हुन्छ। दर्शकवृन्द, यो त प्रधानमन्त्री केपी शर्मा ओलीको देखाइएका र देखाए अनुसार देखिएका सम्पत्ति भए। सुनिन्छ नदेखिएका उनको सम्पत्ति अथाह छ। यतिसम्म कि उनको थप पैसा विदेशी बैंकहरूले समेत राख्न मानिरहेका छैनन् र यस अगाडि विदेशका बैंकहरूमा राखेका पैसाको ब्याज मात्रै ओलीले वार्षिक लाखौं रुपैयाँ तिर्ने गरेका छन्। दर्शकवृन्द, देशमा भ्रष्टाचारले जालो बुन्यो, गरिब निमुखाको चुलो बलेन भनेर भ्रष्टाचारको अन्त्य गर्ने र गरिबी न्यूनीकरण गर्ने ऐक्यबद्धता जनाउँदै सत्तामा आएका र सुरुका दिनहरूमा आफ्नो बैंक खातामा जम्मा 7 लाख मात्रै देखाउने, साधारण खेती किसानी गरेर जीवन गुजारा चलाउने एउटा साधारण किसानीको छोरा केपी शर्मा ओलीको सम्पत्ति कसरी यति धेरै भयो होला? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अनि विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला।